त्यो मैले देख्ने त म देखे होइन, तर त्यो उसको क्रियाकलाप, उसको अरू अरूले लेखेका किताब सिताब मैले पढ्छु, त्यो पढ्दा ऊ पहिल्यै हत्यारा थियो।
को भन्ने चाहिँ प्रमाणले हुन्छ नि।
सुधन गुरुङ पुनः गृहमन्त्री बनेसँगै एउटा पुरानो र संवेदनशील विषय फेरि चर्चामा आएको छ। 25 वर्षअघि भएको राजदरबार हत्याकाण्डको थप छानबिन गर्ने विषय।
यस्तो फाइल खोल्नु नराम्रो होइन, त्यत्रो राजदरबार जस्तो हत्याकाण्डको फाइल खोल्नु राम्रो हो, तर मुखले भनेर भएन।
विक्रमसम्म 2058 साल जेठ 19 गते राति नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्यसहित राजपरिवारका धेरै सदस्यको ज्यान गएको थियो। घटनामा युवराज दीपेन्द्रलाई मुख्य जिम्मेवार ठहर गरिएको थियो। तर त्यही बेलादेखि नै धेरैले आधिकारिक निष्कर्षप्रति प्रश्न उठाउँदै आएका छन्। विभिन्न राजनीतिक दल, विश्लेषक र सर्वसाधारणका एक हिस्साले घटनालाई अझै पनि रहस्य र षड्यन्त्रसँग जोड्ने गरेका छन्।
त्यो राजखलकको चाहिँ नि सिधेको हो कि वंशै यति मात्रै हो कि खै केही भन्नै सकेन हजुर। अनि त्यहाँदेखि नै चाहिँ नि होइन देश खतम भयो।
गणतन्त्र स्थापनापछि यसबारे थप छानबिन गर्ने प्रतिबद्धता व्यक्त गरिए पनि त्यो व्यवहारमा भने देखिएन। घटनाबारे छानबिन र प्रतिवेदन सार्वजनिक भइसकेका छन् र आजसम्म पनि धेरै नागरिक त्यसबाट पूर्ण रूपमा आश्वस्त हुन सकेका छैनन्। यही कारण राज्यले अब यो विषयलाई थप स्पष्ट पार्नुपर्छ भन्ने आवाज बेला बेला उठ्ने गरेका छन्।
काङ्ग्रेसले पनि गर्छु भनौँ, एमाले गर्छु भनौँ, माओवादीले गर्छु भनौँ, गर्छु गर्दिनँ त कसैले भने होइन, आजसम्म त गर्छु भनिरहेछ, तर गर्न पर्यो।
अहिले गृहमन्त्रीबाट फेरि अनुसन्धानको कुरा उठेपछि यसको आवश्यकता र कार्यान्वयनबारे नयाँ बहस सुरु भएको छ।
अलिकति कस्तो हुन्छ नि, जोसमा होस पनि हराउँछ कि अलिकति त्यो नहराएर जान पर्यो। जस्तै उहाँले चाहिँ केपीलाई समात्नुभयो, केपी ओलीलाई, रमेश लेखकलाई समात्नुभयो, फेरि समातेर फेरि गए।
पहिला पहिला जागिर खाने कर्मचारी त्यस्तो राजदरबारमा कति होला त्यो सिपाहीहरू त्यस्तो है मन्त्रीहरू, अब उनीहरूले त थाहा छैन, खुल्ला छैन, हामी जस्तोले के थाहा होला।
अब हजुरले यसो भन्दाखेरि त्यो काम गर्न सकिन्छ होला, के लाग्छ हजुरलाई?
भगवान्ले साथ दियो भने सक्छ, किन सक्छ? खुल्लाउनु त खुल्लाउनै पर्ने हो। अब त्यस्तो जे हाल गरेर देशै खतम पारेर वंशै नाश गरेपछि अब भगवान्को के हो भने अब त्यो राजखलकको चाहिँ नि सिधेको हो कि वंशै यति मात्रै हो कि खै केही भन्नै सकेन हजुर। अनि त्यहाँदेखि नै चाहिँ नि होइन देश खतम भयो। गाह्रो छ।
अनि बुवा हजुरलाई फेरि गृहमन्त्री हुनुभयो नि सुधन गुरुङ, थाहा छ नि?
अब त्यस्तो देश राम्रो भयो, यस्तो चाहिँ बलात्कारी, यस्तो ज्यानमारा, लुटपाट, यस्तो ऊ के अरे चाहिँ भ्रष्टाचार गर्ने कतापट्टि समाउनै पर्छ। अब एउटा चाहिँ त्यस्तो बच्चा निर्मल पन्थलाई कति वर्ष भइसक्यो खै न्याय पाएको, उसलाई चाहिँ आत्मालाई पनि चाहिँ पठाउनु पर्यो नि। ए त्यस्तो भएन यो देश, हाम्रो जस्तो देश त खतमै छ भयो, के भयो।
छानबिन गरेर के काम? त्यो बेचारा त्यो ज्ञानेन्द्रलाई दोष लगाएको मात्रै हो, त्यो होइन। त्यो दिपेन्द्रले स्वास्नी नपाएर उसले म भनेको केटी नपाएर मारेको। आमा ऐश्वर्यको पनि त्यसलाई बिहे नगर्ने, ऐश्वर्यको कारणले त्यो बिहे गर्न पाएन, अनि त्यस कारणले उसलाई रिस उठिरहेको थियो। राजाले पनि रानीले भने मानेनन् अनि हत्या गरिदियो। त्यो पिउने मान्छे त्यो ठिक मान्छे थिएन। म यसमा विश्वास नै छैन, म त्यहाँभन्दा बाहेक अरूलाई विश्वासै गर्दिनँ, त्यही हो।
त्यो त खासै
त्यो मैले देख्ने त म देखे होइन, तर त्यो उसको क्रियाकलाप, उसको अरू अरूले लेखेका किताब सिताब मैले पढ्छु, त्यो पढ्दा ऊ पहिल्यै हत्यारा थियो।
को भन्ने चाहिँ प्रमाणले हुन्छ नि।
त्यो दरबारमा हुँदा त ऊ कति जाने चरा बस्न देख्न नसक्ने जल्ला भयो ढाङ्गे हिर्काएर मार्थ्यो।
अब तर यसरी चाहिँ भन्न मिल्दैन होइन, किनभने अब
अझै जे भन्नुपर्छ त्यही भन्नु न, अब मैले जानेको कुरो त्यही भनिदिइहालेँ तपाईँलाई।
है अब प्रमाण खोज्नको लागि अब सरकार नै लागि परेको छ।
अब प्रमाण मसित के हुन्छ? प्रमाण मसित केही हुँदैन, छोडिदिनुहोस्। मैले त प्रमाण केही भएन, मलाई लागेको कुरो भन्न सोध्नुभयो भन्ने त्यति हो मलाई थाहा भएको।
हुन्छ हुन्छ बुवा।
अब को हो दोषी भन्ने चाहिँ अब सरकारले नै गृहमन्त्री लागिरहेछ,
अब त्यो अब छानबिन गरे गरेर नगरे नगरे अब त्यो गरे के काम नगरे के काम, ऊ मरेर गइसक्यो, ऊ मर्ने भइसक्यो, दुइटै मरिसक्यो सिद्धियो।
तर अब नेपालको इतिहासमा कालो दिनको रूपमा छ
अब कालो दिन त भयो नि। अब त्यस्तो सज्जन राजा होइन, त्यस्तो सज्जन राजालाई मार्यो, त्यो कालो दिन त भइगयो।
जस्तो फाइल खोल्नु नराम्रो होइन, त्यत्रो राजदरबार जस्तो हत्याकाण्डको फाइल खोल्नु राम्रो हो, तर मुखले भनेर भएन, कार्यान्वयन गर्न सक्नु पर्यो, भोलि बिहान त्यो पक्राउन सक्नु पर्यो। मैले चाहिँ फाइल खोल्छु भनेर मात्रै त भएन, मान्छे पक्राउनु पर्यो, ल्याउन पर्यो, कारवाही हुन पर्यो। अब कति मान्छे मरिसक्यो होलान्, कति मान्छे बाहिर गयो होलान्, अब खोज तलास त हुनु पर्यो। अब लास्टमा त्यही हो, लास्टमा के हुन्छ भने फेरि आफ्नो मैले तपाईँको मान्छे पर्छ, तपाईँ मेरो मान्छे पर्नुहुन्छ, त्यहाँबाट लास्टमा चाहिँ अब माथि पर्छ, उसलाई चाहिँ चलाउन मिलेन, उसलाई नचलाएपछि अर्कोलाई चलाउन मिल्दैन, लास्टमा यस्तै हुँदै हुँदै जाने समय बित्छ, त्यहाँ सिद्धियो।
भनेपछि उहाँले भनेको काम जुन गर्छौँ भन्नुभएको थियो त्यो हुँदैन।
त्यो राम्रो हो, त्यो राम्रो गर्छु भन्नुभएको छ, राम्रो, तर गर्छु भनेर भएन, अगाडि बढ्नु पर्यो, त्यति हो। अगाडि गर्छु त काङ्ग्रेसले पनि गर्छु भनौँ, एमाले गर्छु भनौँ, माओवादीले गर्छु भनौँ, गर्छु गर्दिनँ त कसैले भने होइन, आजसम्म त गर्छु चाहिँ भनिरहेछ, तर गर्न पर्यो, ट्याक्क छानबिन गरेर ल्याएर भित्र हाल्न पर्यो।
गरेर निष्पक्ष छानबिन गरेर
त्यो गर्छु भनेर मात्रै पनि भएन, मान्छे पक्र त्यसलाई कारवाही हुनु पर्यो, तर सही मान्छेलाई कारवाही हुनु। भोलि बिहान ठाउँमा पुग्दाखेरि ढोका हान्न डराउनु भएन।
जो सुदन गुरुङको गृहमन्त्री को अहिलेसम्मको जुन कार्यशैली अथवा काम हेर्दाखेरि के लाग्छ, गर्नुहुन्छ?
त्यो त एकदम उहाँको काम शैली देख्दाखेरि त युवा हो, जोस हुन्छ, अलिकति कस्तो हुन्छ नि जोसमा होस पनि हराउँछ कि अलिकति त्यो नहराएर जान पर्यो। जस्तै उहाँले चाहिँ केपीलाई समात्नुभयो, केपी ओलीलाई, रमेश लेखकलाई समात्नुभयो, फेरि समातेर फेरि गए, त्यस्तो हुन भएन। समातेपछि त्यसलाई कारवाही हुनु पर्यो, समातेर छोडिदिएपछि त समातेको अर्थ के? कारवाही हुनु पर्यो समातेपछि हो। यो भने हाम्रो माग त हो, हाम्रो सोचाइ त हो, तर मान्छे राम्रो हो, मान्छे राम्रो हुनुहुन्छ, भोलि बिहान यस्तो युवा चाहिन्छ। तर कुनै पनि काम गर्नुभन्दा अगाडि पहिला प्रक्रिया पुरा गर्नु पर्यो कि सोपेपछि छोडिदिन भएन। अब हानेपछि ढलाउनु पर्यो नि त, मैदानमा उत्रिनु पर्यो, खेलाडी भनेर मैदानमा उत्रने, त्यहाँ चाहिँ ऊ छेकेर मात्रै बस्न भएन, हानेपछि ढलाउनु पर्यो मान्छेलाई।
सत्य मान्छे आउँछन् भइहाल्यो, त्यो गर्नुपर्छ, हुनै पर्ने। र हामी पनि उसलाई मत दिएको पनि त्यही कारणले हो। गरिब गुरुबा निमुखा वृद्धहरूलाई चाहिँ उचित गर्छ, भ्रष्टाचारलाई निर्मूल गर्छ र यस्ता यस्ता यी नजायजहरू चाहिँ हिजो दबाई गरेका चाहिँ आपस गर्छ र देशमा केही उन्नति गर्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यो कारणबाट हामी ठुलो ऊ आएको नै हामीलाई सेबास, धन्यवाद।
उहाँले जुन भन्नुभएको छ त्यो गर्न सक्नु होला कि के होला हजुरलाई के?
सक्छ सक्छ। पार्टीमा कतिपय उसका त मान्छे छन् नि त, त्यसमा उसलाई चाहिँ जाने बाटालाई कसैले अवरोध खडा गरेन भनेदेखि उसले एक्लैले पनि गर्छ। जेनजीको मान्छे हो, हिजो गर्ने भनेर आएको, हिजो पनि सुशीलाको पालामा उही मन्त्री भएको भए उसले पाउने थियो नि त, मन्त्री हुन चाहेन नि त ऊ, त्यो कारणबाट उसले गर्छ।
सर अहिले नयाँ सरकार बनेछ, केही गर्नुहुन्छ होला, थाहा दोषीलाई कारवाही गर्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा, जहाँसम्म लाग्छ। नयाँ सरकार छ, नयाँ नियम, केही गर्नुहुन्छ जस्तो लाग्छ।
सुदन गुरुङ कस्तो लाग्छ?
राम्रो लाग्छ, नयाँ सरकार हो, जेनजी हो पुस्ताको, राम्रो विचार लिएर आउनुभएको छ होला, केही गर्नुहुन्छ।
फेरि हटेर फेरि आउनु भएको छ।
हजुर, ब्याक हुनुभएको छ, अब केही हुन्छ होला धेरै परिवर्तन देशमा भन्ने आशा छ। यो त धेरै राम्रो कुरा हो। अगाडि योभन्दा अगाडिको जुन राजनीतिको वालाले कसैले नसोचेको कुरा गर्नुपर्छ, सफल हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
नेपालको इतिहासकै सबैभन्दा चर्चित र रहस्यमय घटनाबारे एक मानिने राजदरबार हत्याकाण्डबारे पुनः अनुसन्धान गर्ने सरकारी निर्णय जुन छ त्यसमा तपाईँको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।